सरकारले मान्छे मार्दैछ। बार छ नि त्यो संसद भवनको, त्यो बारमा यति मात्र टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरूको, यसो ठ्याक्कै हेरेर ड्याङ हाने सिधै ढल्यो भने ऊ त मेरो अगाडि
हजुर। हो।
टाउकोमै हानेको, टाउकोमै
ओ my.
टाउकोमै जो यति देखिरहेको छ भने अब कहाँ पऱ्यो चाहिँ देखेन, लाग्ने साथै भुइँमा ढल्यो।
हाने हो।
अनि म दौडेर गएँ, मुखबाट पुरा वाकिरहेको थियो क्या, रगतै रगत आइरहेको थियो क्या उसको।
कि त यहाँ लागेको छ, कि त माथि लागेको छ क्या, कि त यहाँ लागेको छ, कि त माथि लागेको छ।
अनि एउटा यहाँ तिग्रा, एउटा तिग्रा छ, तिग्रामा त्यहाँनिर तिग्रामा।
त्यसो भए
अनि त्यो चाहिँ अघि भर्खरको कुरा भयो होइन। अनि फेरि एकछिन एक घन्टा जति अगाडि मेरै अगाडि अर्को एकजना बहिनीलाई नि खुट्टामा लागेको छ है।
सिधै गोली हानेको?
त्योभन्दा अझ अगाडि फेरि एकजना भाइलाई नि सिधै
सिधै गोली हानेको छ।
हानिरहेछ क्या उता, गोली हान्न पाइँदैन है, जेनजी भनेको स्टुडेन्ट हो है।
गोली नै हान्नु छ क्या, सिधै गोली नै लागिरहेको छ क्या।
तपाईँको हातमा नि पुरै ब्लड छ, हेर्नु त।
होइन, म त त्यहाँनिर गएको थिएँ, म अब त्यो देख्ने साथै त अब त्यो के भयो के भयो भयो, ठ्याक्क फेरि त्यहीँनिर असुर ग्यास आइदिरहेको क्या उसकै छेउमा।
हजुर हजुर। ए भनेपछि प्रहरीले गोली हानिरहेको छ डाइरेक्ट, होइन?
यो चाहिँ एकजना बहिनीको खुट्टामा लाग्यो हो। यो चाहिँ एक घन्टा जस्तो अगाडि कुरा हो।
ओ my God.
भर्खर चाहिँ टाउकोमा लाग्यो क्या, यहाँसम्म त ठिकै थियो, ठिकै निकै भन्ने होइन, तर टाउकोमा लाग्छ क्या त्यो मान्छेको। सरकारले मान्छे मार्दैछ, मान्छे मार्दैछ, हामीले नि मार्न नपरोस्।
मार्दैछ